2048 सालको चुनावमा नेपाली कांग्रेसले आफ्नो इतिहासमा सबैभन्दा बढी भोट पायो, 15 सालभन्दा पनि बढी भोट पायो। 48 सालको चुनावमा तपाईँहरू थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ, खट्नुभएका नेता साथीहरू यहाँ हुनुहुन्छ, केही युवा साथीहरू हुनुहुन्छ जसले देख्नुभयो। 48 सालको चुनावको बेलामा नेपाली कांग्रेस पार्टीको कार्यालय जमल होइन त, नेपाली कांग्रेस पार्टीको कार्यालय जमल। दसौँवटा जिल्लामा त राम्रोसँग पार्टीको जिल्ला कमिटी पनि थिएन। क्रियाशीलको सङ्ख्या त्यो बेलामा काठमाडौँमा कति थियो होला? केही सय। अहिले हामी हजारमा छौँ, अहिले हामी लाखमा छौँ देशभरिमा। केही सय क्रियाशील थियो। नेवी सङ्घ बाहेक कुनै भातृ संस्था थिएन, तरुण दल बनेकै थिएन, दलित सङ्घ बनेकै थिएन, महिला सङ्घ मङ्गला आमा हुनुहुन्थ्यो, सानो समिति थियो, अरू बाँकी रहेको देशभरि सङ्गठन कुनै के पनि थिएन, शिक्षक सङ्घ थिएन, के प्राध्यापक सङ्घ एउटा थियो, अरू बाँकी के पनि थिएन होला। कुनै भातृ संस्था शुभेच्छुक संस्था के पनि थिएन। औँलामा गन्न मिल्ने सङ्ख्यामा क्रियाशील बाँडिएको थियो। तर 48 सालमा काङ्ग्रेसको खाता थिएन, पैसा थिएन, कार्यालय थिएन, यत्रो अहिलेको सानेपाको जत्रो भवन थिएन, तर नेपाली कांग्रेस पार्टीले सबभन्दा बढी मत प्राप्त गर्यो। अहिले मैले अघि कुरा गरेको कुराले चाहिँ पार्टीको सङ्गठन व्यवस्थित होला, त्यसरी हेऱ्यो भने त त्यो बेलामा सङ्गठन त चुस्त दुरुस्त के पनि थिएन नि त। तर त्यत्रो मत कसरी प्राप्त गर्यो त? पार्टीको सङ्गठनको जुन हामीले कुरा गर्छौँ, बिहान बेलुका सम्मेलन भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, यो एउटा कम्पोनेन्ट मात्रै हो रहेछ। त्योभन्दा बढी ठुलो महत्त्वपूर्ण कम्पोनेन्ट भनेको पार्टी के भन्छौँ हामी, त्रिकोण हुन्छ, ट्रायङ्गल हुन्छ। एउटा कोणमा सङ्गठन हुन्छ, एउटा कोणमा विचार हुन्छ, एउटा कोणमा नेतृत्व हुन्छ। 48 सालमा काङ्ग्रेसको नेतृत्वको त्यो कोण यति उज्यालो थियो, यति उज्यालो थियो, त्यो विचार काङ्ग्रेसको त्यो कोणको त्यो विचार यति ओजपूर्ण थियो, त्यो सङ्गठन सानो हुँदै गर्दाखेरि पनि त्यो दुईटाको कारणले गर्दा त्यसले जुरुक्क पार्टीलाई उचालेर नेपालको सबैभन्दा ठुलो पार्टी बनाएको थियो। आज हाम्रो अगाडिको सबभन्दा ठुलो प्रश्न यो हो के मैले कसैलाई दोष लाउँदिनँ, म पनि त्यही नेतृत्वभित्रको हुँ। के आज हामीलाई हेर्दै गर्दा 2048 सालको नेताहरूको जस्तो ओज भएको देखिन्छ त? झगडाको कुरा गर्छौँ हामी, गणेश मान्जी, किसुनजी र गिरिजाप्रसाद कोइरालाको झगडा त हाम्रोभन्दा बढी झगडा थियो। झगडाले मात्र होइन, पार्टीमा झगडा भयो, यो भयो, त्यो भयो भन्छौँ, अहिलेको भन्दा बढी झगडा थियो। पार्टी नै फुटेको होइन, पार्टी नेताहरू पार्टी छोडेर जानुपर्ने परिस्थिति बनेको होइन, सानो झगडा थियो, त्यो होइन रहेछ नि त। यति धेरै ठुलो सार्वजनिक प्रतिष्ठा नेपाली कांग्रेसको नेतृत्वले आर्जन गरेको रहेछ र काङ्ग्रेससँग भविष्यप्रति यति धेरै मानिसहरू आशावादी भएको अवस्था रहेछ। त्यो कारणले गर्दा पार्टी नेपालको सर्वाधिक लोकप्रिय पार्टी बनेको रहेछ। 48लाई ठ्याक्कै उल्टो पार्दै गर्दा 84 हुन्छ। अब 84को अगाडि हाम्रो च्यालेन्ज, अघि मैले पार्टीलाई व्यवस्थित बनाउने कुरा गरेँ, तर पार्टीलाई व्यवस्थित बनाएर मात्र नहुने रहेछ। 84को चुनावमा जाने बेलामा नेपाली कांग्रेस पार्टीको नेतृत्वलाई हेर्दै गर्दा, नेपाली कांग्रेस पार्टीको नेतृत्वलाई हेर्दै गर्दाखेरि त्यो बेलामा चाहिँ यो पार्टीको नेतृत्वलाई मैले भरोसा गरेँ भने, यो पार्टीलाई यो मैले जिम्मा दिएँ भनेदेखि भने यसले 5 वर्ष 10 वर्षभित्रमा मेरा चाहनाहरू पुरा गरिदिन्छ, गर्न सक्छ भन्ने कुराको भरोसा जगाउन सक्छ कि सक्दैनौँ। मैले बुझेको नेपाली कांग्रेस पार्टीको अगाडिको सबैभन्दा ठुलो च्यालेन्ज यही नै कुराको हो। अघि सुसनजीले भन्नुभयो, साथीहरूले भन्नुभयो, म खेमजीले पनि भन्नुभयो, म नेता नागरिकहरू निराश भएको छ भन्ने मान्दिनँ, म देशभरि घुमिरहेको छु मान्दिनँ। निराश भनेको के हो? निराश भनेको आशा मार्नु, हातखुट्टा छाडिदिनु, अब हुँदैन भन्ने। नागरिकहरू निराश होइन, नागरिकहरू रिसले चुर भएको छ, नागरिकहरू असन्तुष्ट छ, यति धेरै रिसाएको छ, हामीसँग रिसाएको छ, हामी लुकाएर हुन्न, हामीसँग भयानक रिसाएको छ, रिसले चुर छ, एकदमै असन्तुष्ट छ। तर असन्तुष्ट र कोसँग हुन्छ? जोसँग अपेक्षा हुन्छ। कोसँग रिसाउँछ मान्छे? जोसँग आशा गरेको थियो त्यो भनेअनुसारले पुरा भएन, रिसाएको छ। नागरिकको रिसलाई अब हामीले यहाँभित्र छट्टुहरू आएका छन्, यहाँभित्र यी टप्परटुइयाहरू आएका छन्, सारा कुरा आएका छन्, तिनलाई छोडिदिउँ, हामी त्यतातिर नजाउँ। तर त्यो भन्दै गर्दा फेरि के मान्नुहुन्न भनेदेखि भने सामाजिक सञ्जाल वा अरू कुनैको प्रभावले मात्र होइन, हामीसँग रिसाएका छन्, हामीले मान्नुपर्छ। है, जस्तो आज नागरिकलाई के लागेको छ, सबैभन्दा बढी मान्छे केसँग रिसाएको छ? नेताहरूले आफ्ना बारेमा सोचे, आफ्ना परिवारका बारेमा सोचे, आफ्नो धन सम्पत्ति बढाउन लागे, आफ्नो घर भर्न लागे, यहाँभित्र घुसखोरी भएको छ, भ्रष्टाचार भएको छ, तपाईँ हामीले लुकाएर लुक्छ, मान्छेलाई लागेको छ नि त। तर म हेर्छु, हेर्नुहोस् त, तपाईँहरू यत्रो तल बस्नुभएको छ यहाँ, म जस्तो म अहिले जिम्मेवारीमा छु, मैले कुनै गल्ती गर्छु, म वडा अध्यक्ष छु, मेयर छु, सांसद छु, पार्टीको मन्त्री छु, मैले कुनै गल्ती कमजोरी गरेँ, तर सारा गाली तपाईँले खानुपर्छ, सारा भारी तपाईँले बोक्नुपर्छ, देशभरिका पार्टीका साथीहरूले बोक्नुपर्छ।
त्यसो हामी छलफल गरौँ, त्यसो पार्टीको पोजिसन क्लियर बनाउँ। पार्टीको पोजिसन के कुरामा हो कि भ्रष्टाचार गर्ने कुरा, घुसखोरी गर्ने कुरा, यी जति पनि कुराहरू छन् यी सबैको कुराहरूका सन्दर्भमा कुनै पनि पार्टीको सदस्यको यसमा संलग्नता भयो भनेर आयो भनेदेखि पनि त्यसको भारी उसैले बोक्नुपर्छ, त्यसको जिम्मा उसैले लिनुपर्छ। Nepali Congress party as a party हामी विधिको शासनमा, प्रेस स्वतन्त्रतामा, यो भ्रष्टाचारविहीन समाजमा, जवाफदेही शासनमा, यस्ता आधारभूत कुराहरूको सन्दर्भमा हाम्रो अनकम्प्रोमाइजिङ स्ट्यान्ड हुन्छ। नेपाली कांग्रेस पार्टीले यसमा कोहीसँग सम्झौता गर्दैन, कहीँ गल्ती गर्दैन। व्यक्ति चुक्न सक्छ, कोही व्यक्ति प्रेस स्वतन्त्रताको कुरामा चुक्ला, कोही व्यक्ति भ्रष्टाचारको कुरामा चुक्ला, कोही व्यक्ति अरू सार्वजनिक जवाबदेहीका कुरामा चुक्ला, तर पार्टीका रूपमा चाहिँ हामी एक ठाउँमा हाम्रो पार्टीको पोजिसन यो रहन्छ भन्ने विषयका सन्दर्भमा हामीले ठिक ढङ्गले आफ्नो पार्टीलाई प्रस्तुत गर्न सक्नुपर्छ। दोस्रो कुरा भनेको डेलिभरी। यहाँ मान्य मन्त्रीजी हुनुहुन्छ, वडाध्यक्षजी हुनुहुन्छ, म यहाँ आफै सांसदको जिम्मेवारीमा छु, यहाँ चाहिँ सांसद हुनुहुन्छ। हामीहरू कोही सांसद छौँ, कोही मन्त्री छौँ, कोही वडाध्यक्ष छौँ। हामीले पाएको जिम्मेवारीबाट हामीले डेलिभरी गर्न सक्नुपर्छ। अनि यो बल्ल सुसनजीले भनेको पार्ट आउँछ कि हामीले डेलिभरी गरेर मात्र हुँदैन, हामीले गरेको डेलिभरीको हामीले प्रचार प्रसार पनि गर्न जान्नुपर्छ।